Nepal Open Paragliding Championship Accuracy 2026 को प्रेस मिटमा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो छोटो समयको निमन्त्रणा स्वीकार गरेर चाहिँ आज तपाईँहरूको यो उपस्थितिले चाहिँ हाम्रो साह्रै हर्षित तुल्याएको छ र अध्यक्षको ज्यूको आज्ञाले चाहिँ म आजको यो प्रेस विज्ञप्ति वाचन गर्न गइरहेको छु। मनोरञ्जन एवं साहसिक हवाई खेलकुदको माध्यमबाट नेपालको आन्तरिक एवं बाहिरी पर्यटन प्रवर्धन गर्ने उद्देश्यले विगत 20 वर्षदेखि यस नेपाल हवाई खेलकुद संस्थाले नेपाल खुल्ला प्याराग्लाइडिङ प्रतियोगिता गर्दै आएको र विगतमा केही वर्षदेखि FAI category 2 मान्यता प्राप्त अन्तर्राष्ट्रिय स्तरको च्याम्पियनसिप र नेपालमा प्याराग्लाइडिङ च्याम्पियनसिप भव्य रूपमा सम्पन्न गरिसकिएको बेहोरा यहाँहरूलाई अवगत नै छ। प्याराग्लाइडिङ व्यवसाय र खेल दुवै क्षेत्रमा स्थापित एवं खेल क्षेत्रमा भविष्य भएको खेल व्यवसाय हो। नेपाल हवाई खेलकुद संस्था ना र Trekking Agency Association of Nepal ताम गण्डकी प्रदेशको संयुक्त आयोजनामा दशौं संस्करणसम्म आयोजित भई नेपाल हवाई खेलकुद संस्थाको नाममा सदस्यता वृद्धिसँगै एकल रूपमा 20औं संस्करणसम्म खेलको निरन्तरताको उपयोग नै 18औं एसियाली खेलकुद प्रतियोगितामा राज्यको रजत पदक दिलाउन सफल एकमात्र खेल बन्न सफल भएको छ। ल, एकछिन। कोभिड-19को महामारी र नेपाल नागरिक उडान प्राधिकरणबाट देशैभर सोलो उडान रोक लगाएको कारण रोकिएको यस खेल यस वर्ष आयोजना गरी खेलको माध्यमबाट पर्यटन क्षेत्रको विकास गर्दै राज्यको आर्थिक समृद्धिमा टेवा पुर्याउनुको साथै पर्यटन प्रवर्धन एवं नेपाली प्याराग्लाइडिङ खेलाडीहरूको क्षमता अभिवृद्धि गर्ने मुख्य उद्देश्यको साथ हवाई खेलकुदसँग सम्बन्धित व्यावसायिक कम्पनीहरू र एवं हवाई खेलाडीको संस्थाको रूपमा स्थापित यस नेपाल हवाई खेलकुद संस्था नाले विगत 20 वर्षसम्म निरन्तर रूपमा नेपाल खुल्ला प्याराग्लाइडिङ प्रतियोगिता सञ्चालन गर्दै आएको सन्दर्भमा यस वर्षमा पनि पुनः 21st Nepal Open Paragliding Championship Accuracy Competition 2026 FAI Category 2 यही मिति 2072 चैत 5 गतेदेखि 7 गतेसम्म तदनुसार 19 to 21st March 2026 पोखरामा हुन लागेको तयारी तीव्र पारिएको छ। यस संस्थाका निर्वाचित अध्यक्ष सुनिल बहादुर भट्टराईको संयोजकत्वमा यो प्रतियोगिता मूल आयोजक समिति गठन गरिएको छ। नेपाल पर्यटन क्षेत्रलाई यस प्रतियोगितामा केही हदसम्म भए पनि माथि उठाउन सक्ने हामीले विश्वास लिएका छौँ। साथै यस खेलको महत्त्वपूर्ण पक्ष यहाँबाट छनौट भएका खेलाडीहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्याराग्लाइडिङ प्रतियोगितामा भाग लिन सक्नेछन्। साथै यस खेलबाट प्याराग्लाइडिङ विधामा गण्डकी प्रदेश स्तरीय खेलाडीहरू समेत छनौट गरिनेछ। यस प्रतियोगितामा नेपाल हवाई खेलकुद संस्था नाको आयोजना तथा Nepal Hand Gliding and Paragliding सङ्घ केन्द्र, प्रदेश र नेपाल प्याराग्लाइडिङ पाइलट्स क्लबको सहयोग र संयमन एवं नेपाल पर्यटन बोर्डको प्रबन्धक, पोखरा महानगरपालिका र प्रदेश खेलकुद परिषद गण्डकीको सहकार्य र एवं पोखरा पर्यटन परिषदको संयमनमा सञ्चालन हुन लागेको छ। यस खेलको लागत करिब 30 लाख हुने अनुमान गरिएको छ। उक्त रकम यस संस्थाका सदस्य कम्पनीहरू, पाइलटहरू, नेपाल पर्यटन बोर्ड, पोखरा महानगरपालिका र प्रदेश खेलकुद परिषद गण्डकी लगायत विभिन्न सङ्घ संस्था र सहभागिताको शुल्कबाट परिपूर्ण गर्ने लक्ष्य राखिएको छ। यस खेल सञ्चालनको तयारी करिब 90% पुरा भएको छ भने खेल तयारी एवं व्यवस्थापनको लागि 7 सदस्यीय मूल आयोजक समिति र 10 विभिन्न उपसमितिहरू गठन गरिएको छ। हालसम्म करिब 90 जना स्वदेशी तथा विदेशी खेलाडीहरूले नाम दर्ता गरिसकेका छन् भने करिब 100 जना खेलाडीहरूले खेल सहभागी हुने अनुमान गरिएको छ। साथै यस खेलको विविध विधामा विजेताहरूले निम्न प्रकारको खेलहरूमा मेडल, प्रमाणपत्र र नगद पुरस्कार प्रदान गरिनेछ। जस्तै एकुरेसी मेल ओभरअलमा पहिलोदेखि तेस्रो स्थान, पहिलो, दोस्रो, तेस्रो स्थानसम्म हामीले विजेताहरूलाई मेडल, सर्टिफिकेट र नगद पुरस्कार चाहिँ पहिलो हुनेलाई 1,50,000, 1 लाख र 50,000 हुनेछ। त्यस्तै एकुरेसी फिमेलमा चाहिँ नगद पुरस्कार, मेडल र सर्टिफिकेट हुनेछ भने यसको प्राइज मनी चाहिँ 75,000, 50,000 र 25,000 हुनेछ। त्यस्तै टिम ओभरअलमा चाहिँ पहिलो हुनेले चाहिँ 75,000, दोस्रोले 50,000 र तेस्रोले 25,000, साथै मेडल र सर्टिफिकेटहरू पनि हामीले प्रदान गरिनेछ। यस खेलमा मौसमको अवस्था अत्यन्त महत्त्वपूर्ण हुने भएकोले उडान अवधि आधिकारिक नै मौसम पूर्वानुमान वेदर फोरकास्ट अध्ययन गरिनेछ। साथै खेलाडीहरूलाई हावाको दिशा, तापमान, थर्मल गतिविधि तथा सम्भावित जोखिमबारे मौसमको जानकारी सहितको ब्रिफिङ प्रदान गरिनेछ। कार्यक्रम स्थलमा आवश्यक मात्रामा स्वयंसेवक, आकस्मिक उद्धार रेस्क्यु टोलीहरू, सशस्त्र बल र नेपाली सेनाको सहित आवश्यक उद्धार उपकरण, चिकित्सक सामग्री तथा मेडिकल पर्सनलहरू लगायतका अवस्थामा तयारी अवस्थामा राखिएको छ। यसरी प्रभावकारी सुरक्षा व्यवस्था मार्फत प्याराग्लाइडिङ प्रतियोगिता सुरक्षित र व्यवस्थित रूपमा सञ्चालन गर्न सहभागी सम्पूर्ण खेलाडीहरूलाई अनिवार्य बिमाको व्यवस्था गरिएको छ। यस खेल सञ्चालनका निमित्त नेपाल नागरिक उड्डयन प्राधिकरण, प्रदेश खेलकुद परिषद र पोखरा महानगरपालिकाबाट स्वीकृति लिई खेल सञ्चालन गरिनेछ। यस खेलका सम्पूर्ण गतिविधिहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा प्रचार प्रसार गर्ने महत्त्वपूर्ण जिम्मेवारी यहाँहरू सामु छ। विगतदेखि नेपाल पत्रकार महासङ्घ, गण्डकी पत्रकार महासङ्घ कास्की, नेपाल खेलकुद पत्रकार मञ्च लगायत सञ्चार क्षेत्रमा क्रियाशील सङ्घ संस्था, सङ्गठन र आबद्ध सम्पूर्ण सञ्चारकर्मी मित्रहरूबाट प्याराग्लाइडिङ सम्बन्धमा खेल तथा व्यवसायको विकास विस्तार एवं व्यवस्थापनको पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै आगामी दिनहरूमा पनि निरन्तर सहयोग अपेक्षा गर्दछौँ। यस खेल पोखरा र सिङ्गो राष्ट्रको इज्जतसँग जोडिएको छ। यसलाई सफल बनाउन सरकारी तथा निजी क्षेत्रबाट सबै पक्षको साझा दायित्व छ। यसर्थ सबै क्षेत्रबाट खेल सम्पन्न गर्नको लागि पुनः सहयोगको लागि हार्दिक अपिल गर्दछु। धन्यवाद। सुनिल बहादुर, खेल संयोजक, 21st Nepal Open Paragliding Championship. Thank you.
हुनुहुन्थ्यो सुनिल बहादुर भट्टराई, प्रतियोगिताका संयोजक, पूर्व अध्यक्ष।
धन्यवाद।
धन्यवाद सुनिल सर। आयोजक संस्थाको संयोजकको हिसाबले आफ्नो प्रेस विज्ञप्ति यहाँहरूको बिचमा राखिसक्नु भएको छ र यहाँहरूले त्यो पत्री पनि प्राप्त गरिसक्नु भएको छ। हामीलाई विश्वास छ यहाँहरूले यो खेलको बारेमा।
पोखराको हिसाबमा कुरा गर्दा चाहिँ जस्तै म काठमाडौँबाट आइरहँदाखेरिमा जहिले पनि अब मेरो चाहिँ बसोबासै उतातिर भएको, अनिखेरि हामी पोखरामा आउँदाखेरिमा चाहिँ यहाँ पोखरामा हामीले लोभ्याउने चिज भनेको चाहिँ ठक्क त्यो तपाईँको पोखरा सिटी देखिन थाले पछाडि यता सारङकोट एरियातिर देख्दाखेरिमा मजासँग चरा जस्तै होइन, त्यो प्याराग्लाइडिङ उडेहरू हेर्दाखेरिमा ओहो यो त अर्कै ठाउँ नेपाल होइन कि फरक ठाउँ हो कि क्या हो भनेर अलि अलि अर्कै खालको क्या त्यो छुट्टै खालको फिलिङ लिएर हामी चाहिँ छिर्थ्यौँ। अनिखेरि आए पछाडि चाहिँ अब साथीभाइहरूसँग आउँदाखेरिमा प्रायः जसो सबैजनाले कुनै न कुनै हिसाबबाट चाहिँ प्याराग्लाइडिङ गरेर जाने गरिन्थ्यो। भन्नु खोजेको यो एज अ नेपाली यति चाहिँ तपाईँको थ्रिलिङ खालको एक्सपिरियन्स हुन्थ्यो भनेदेखिमा विदेशीहरूले त यो पोखरा आइसके पछाडि not to miss इभेन्टको रूपमा यो प्याराग्लाइडिङ लगायतको गतिविधि हो भनेर पनि बुझिन्छ। र पछिल्लो समयमा यहाँहरूलाई थाहा छ, चिनिया पर्यटकहरू चाहिँ नेपाल आउने तर नेपाल आएपछि पोखरा गएर प्याराग्लाइडिङ गर्ने भनेर प्रमुख रूपमा उनीहरूको चाहिँ आइटिनेरीमा मेजोरिटी 70-80% भन्दा बढीको आइटिनेरीमा चाहिँ प्याराग्लाइडिङ पोखरा पुगेर प्याराग्लाइडिङ गर्ने भन्ने चाहिँ परेको देखिन्छ। त्यसले गर्दाखेरिमा चाहिँ अब यो सुरुवाती चरणमा अब 1990बाट 99बाट सुरु भएको थियो क्या, र बिचमा टानसँग मिलेर टानले अर्गनाइज गरिरहँदाखेरिमा पनि नेपाल पर्यटन बोर्ड कुनै न कुनै रूपमा सहभागी भएको मलाई याद छ। म आफूले पनि टुरिज्म बोर्डमा त्यो टुरिज्म प्रोडक्ट डिपार्टमेन्टमा काम गरिरहँदाखेरिमा चाहिँ टानसँगको पार्टनरसिपमा यो कार्यक्रमलाई सहयोग गरिएको पनि थियो। र अहिले पछिल्लो समयमा कोभिड लागे पछाडि यो अड्किरह भने पछाडि हाम्रो लास्ट इयर चाहिँ बजेट बनाउने बेलामा अलिकति अहिले मैले यो पछिल्लो कार्यक्रममा मैले धेरै ठाउँमा भनी गरिरहेको छु, पोखरालाई चाहिँ एउटा इभेन्टको एउटा ह्यापनिङ सहर बनाउनु पऱ्यो भनेर यहाँ चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ मान्छेहरूको अट्र्याक्सन यो ठाउँमा परोस् र हामीले गरेको चिज चाहिँ अन्य प्रदेशहरूले सिकुन्, किनकि हामी पर्यटन राजधानीमा छौँ भनेर भने पछाडि यसपालि अब हाम्रो अध्यक्षज्यूलाई तपाईँहरूको अलि इन्टरनेसनल स्ट्यान्डर्डको लागि इन्टरनेसनल हिसाबको के प्रोग्राम हुनसक्छ त्यो चाहिँ लिएर आउनुहोस्, अरू प्रोग्राम राखे पनि नराखे पनि तपाईँको यो चाहिँ नछुटाउँ भन्ने हिसाबमा अहिले मैले आफैले पनि पुस गरेको थिएँ। त्यही हिसाबमा उहाँले टिममा छलफल गरेर लिएर आउनु पऱ्यो, त्यसको फलस्वरूप यो आएको छ। र अब विविध फेरि अब यो बजेट बनिसके पछाडिको अब विभिन्न राजनीतिक घटनाक्रमहरूले गर्दाखेरिमा जुन स्केलको गर्ने भनिएको थियो त्यो अब नसकिए तापनि तर एउटा फिलरको हिसाबमा चाहिँ फेरि Pokhara now back to the business अथवा प्याराग्लाइडिङ चाहिँ it is reviving होइन, हामी चाहिँ नि फुल फ्लेजमा अब अन्तर्राष्ट्रिय स्तरमा गर्न सकिन्छौँ भन्ने खालको अन्तर्राष्ट्रिय जगतमा मेसेज पनि दिनुपर्ने भएको हुनाले यो कार्यक्रमलाई हामीले यो नेपाल एयर स्पोर्ट्स एसोसिएसनसँग मिलेर यसलाई अगाडि बढाउनको लागि साझेदारी गरेका छौँ। हामीले यसपालि 10 लाख रुपियाँ बजेट पनि यही इभेन्ट होस् भनिकन सञ्चालन गरेर उहाँहरूसँग निरन्तर सम्पर्कमा राखिकन यो कार्यक्रम गरेका छौँ। अब झन्डै 70 जना विदेशीहरू पनि यसमा सहभागी हुने भन्ने जानकारी प्राप्त भएको छ र 18 तारिकसम्म अझ थपिन्छन् भन्ने छ। मुख्य गरिकन भारत, चीन, युरोपका केही देशहरू, कोरिया लगायतका पार्टिसिपेन्टहरू छन् र साथसाथै नेपाली पनि भइसक्दाखेरिमा यसले अहिले पछिल्लो समयमा अब यो मिडल इस्टको तनावले अलिकति युरोपियन सेक्टर सायद डिस्टर्ब भए तापनि अन्य क्षेत्रमा चाहिँ नि यसले अब पूर्वी क्षेत्रमा अहिले पछिल्लो समयमा पर्यटन बोर्डले रणनीतिक बजारीकरणको हिसाबमा चाहिँ नि अब पश्चिमलाई अलिकति होल्ड गरिकन पूर्वतिर बढी कन्सन्ट्रेट गर्ने भन्ने कुरो पनि भइरहेछ। यो खेलले चाहिँ नि हाम्रो नेपालबाट पूर्वी भेग मुख्य गरिकन अब भारत, चीन लगायत यो Malaysia, Thailand, South East Asian देशहरू, यो जापान, कोरिया लगायतका र अस्ट्रेलियातिर चाहिँ नि अलिक बढी प्रचार प्रसार प्रवर्धन भइकन यसले चाहिँ नि आगामी दिनमा यो प्याराग्लाइडिङ गर्नको लागि अझ बढीभन्दा बढी पर्यटक आउने माहौल बनाउँछ भन्ने आशा गर्दै आगामी दिनमा पनि नासँग हामी यसै खालको अन्तर्राष्ट्रिय स्तरका ना लगायत अन्य पर्यटकीय सङ्घ संस्थाहरूसँग पनि यसै खालको पर्यटकीय स्तरको अन्तर्राष्ट्रिय पार्टिसिपेट हुने गतिविधिहरूमा हामी सहकार्य गर्नमा तत्पर रहेको कुरा जानकारी गराउँदै यो चिजलाई यही हिसाबमा यहाँले बुझेर प्रमोट गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। हस्, नमस्कार।
हुनुहुन्थ्यो नेपाल पर्यटन बोर्डका गण्डकी प्रदेश प्रमुख मणिराज लामिछाने।
धन्यवाद मणि सर, महत्त्वपूर्ण भनाइ र शुभकामनाका कुराहरू यहाँको सहयोगको जुन वचन हामीले प्राप्त गरेका छौँ यसका निमित्त।
सबैजनालाई नमस्कार, फेरि पनि सबैजनालाई नमस्कार। अब भर्खरै तपाईँहरूको प्रश्नमा चाहिँ अब यो सुरुको यो खर्च र स्रोत व्यवस्थापनको बारेमा चाहिँ मैले अहिले भर्खरै यो त्यसमा पनि यो हाम्रो प्रेस त्यसमा बिचमा पनि यो 30 लाख जति अनुमान गरिएको छ भनेको छ र यो रकम कसरी ल्याउने भने चाहिँ हामीलाई चाहिँ के अरे एनपिपीबाट भर्खरै मणि सरले पनि 10 लाख रुपियाँ छुटाउनु भन्नुभएको छ र पोखरा नगरपालिकाले पनि हामीलाई भ्रमण वर्षको हिसाबमा 10 लाख रुपियाँ चाहिँ महानगरले चाहिँ दिन्छु भन्नुभएको छ र प्रदेश खेलकुदले पनि त्यहाँ सहयोग गर्छु भन्नुभएको छ। साथै हामीले चाहिँ हाम्रो रेजिस्ट्रेसनबाट पनि हामीले चाहिँ प्रति के अरे फी चाहिँ 7,500 समथिङ त्यतिको हुन चाहिँ हामीले चाहिँ प्रति रेजिस्ट्रेसन फी त्यहाँबाट हामीले के अरे उठाउँछौँ र त्यस बावजुद चाहिँ हाम्रो सङ्घ संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरू छ, त्यहाँबाट चाहिँ हामीले सहयोगहरू र विभिन्न प्राइभेट अर्गनाइजेसनहरू छ, हाम्रो कम्पनीहरूसँग पनि हामीले चाहिँ सहयोग मागेको छौँ र पैसा नपुगेकोहरू चाहिँ हामीले त्यसरी स्रोत व्यवस्थापन गर्दैछौँ भने अब हाम्रो खर्चमा चाहिँ लगभग हाम्रो एउटा ठुलो मात्रामा चाहिँ यो प्राइज मनीमा पनि जान्छ। त्यसपछि चाहिँ अरू रेस्क्यु टिमहरू, भोलिन्टियर टिमहरूलाई पनि त्यहाँ छ र विभिन्न ट्रान्सपोर्टेसन पनि एउटा मेजर त्यो छ। त्यसरी चाहिँ लगभग त्यही अनुसारको चाहिँ हामीले खर्च पनि 25-30 लाखकै अनुमान गरेको हामीले चाहिँ खर्च गरेको छ। त्यस्तै यो अब यो यसको एक्ज्याक्ट यो टेक अफ र ल्यान्डिङ यो 5 वर्षपछि चाहिँ हुन लागेको भन्ने कुरामा चाहिँ डेफिनेटली अब हामी तपाईँलाई यो नवराष्ट्रिय खेलकुदपछि चाहिँ हाम्रो यो केही समयको लागि चाहिँ सोलो प्याराग्लाइडिङ रोकिएको अवस्था छ र अहिले चाहिँ फेरि हामीले चाहिँ क्यानसँग चाहिँ एकदम धेरै लबी गरेर सहयोग गरेर चाहिँ अहिले चाहिँ हामीले चाहिँ क्षेत्र विस्तार गरेर चाहिँ लगभग हामीले टेकअफ चाहिँ हामीले लगभग पुरानो अवस्थामा 3 दिनको लागि चाहिँ हामीले नोटाम इस्यु गरेर चाहिँ क्षेत्र विस्तार गरेर चाहिँ सर्वकोटको टेकअफबाट चाहिँ हामीले चाहिँ खेल सञ्चालन गर्छौँ भने हाम्रो ल्यान्डिङ चाहिँ के यता एन्ड अफ लेग खपौदीमा चाहिँ हाम्रो ल्यान्डिङ त्यहाँ हुनेछ।
पुरानै ठाउँ हो।
त्यस्तै अब यो गण्डकी प्रदेशको छनौटहरू कसरी हुन्छ भने यो जुन हाम्रो यो के अरे टिमले रेजिस्टर जुन नेपालीहरूले रेजिस्टर गर्नुहुन्छ र जो गण्डकी प्रदेशका हुनुहुन्छ उहाँहरूको छुट्टै हामीले डाटा राख्छौँ र त्यो कम्पिटिसनमा उहाँहरूको मार्क जति उहाँले चाहिँ मार्कहरू लिएर आउनुभएको छ, स्कोर ल्याउनु भएको छ, त्यही स्कोर अनुसार नै चाहिँ उहाँको चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ छनौट गर्छौँ। यो पहिलो दोस्रोको वरीयता क्रमले चाहिँ नम्बर 1 2 गरेर चाहिँ त्यसरी नै छनौट गर्छौँ। र यो कति देशका र कति खेलाडीहरूको कुरामा चाहिँ र कहिले दर्ता कहिलेसम्म छ, हाम्रो चाहिँ यो 18 तारिक 4 गते चाहिँ रेजिस्ट्रेसन डे हो र हामीले चाहिँ त्यो 4 गतेसम्म चाहिँ आउनेहरूलाई चाहिँ त्यो अन्तिम दर्ता चाहिँ हाम्रो त्यो दिनमा हुन्छ। र अहिलेसम्म चाहिँ हामीसँग करिब 7वटा देशकोहरूले चाहिँ अनलाइन हाम्रो चाहिँ रेजिस्टर गर्नु भएको छ। तर अब फिजिकली आएर चाहिँ हामीलाई 4 गते नै थाहा हुन्छ कि उहाँहरू चाहिँ कतिजना रेजिस्टर गर्नुहुन्छ। लगभग अहिले चाहिँ हाम्रो धेरै चाहिँ इन्डिया र चाइनाबाट चाहिँ को खेलाडीहरू र नेपाली खेलाडीहरू चाहिँ धेरै मात्रामा हुनुहुन्छ। र अहिलेको करेन्ट यो मिडल इस्टको यो युद्ध र यो टेन्सनले गर्दा चाहिँ हाम्रो युरोपबाट आउने खेलाडीहरूले चाहिँ धेरैले क्यान्सल, लगभग लगभग 10-15 जना युरोपबाट आउने खेलाडीहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ यो यसलाई चाहिँ अहिले करेन्ट सिचुएसनले गर्दा चाहिँ क्यान्सल गर्नुपर्छ। यद्यपि हामीलाई चाहिँ यो एसियन कन्ट्रीको खेलाडीहरू जस्तै साउथ कोरिया सरले पनि भन्यो, साउथ कोरियाको, ताइवानको, उज्बेकिस्तानको छ त्यस्तै हङकङको छ, तिनीहरू देशहरूबाट पनि खेलाडीहरू आउने कुरा छ। अनि अब लगभग निवेदन हाम्रो सेफ्टी डाइरेक्टर योगेशजी हुनुहुन्छ र उहाँले चाहिँ अलिकति यो हाम्रो सेफ्टी बारेमा चाहिँ के कस्तो भइरहेको छ, उहाँ सेफ्टी डाइरेक्टरले नै यो सेफ्टी सम्बन्धी चाहिँ के अरे ब्रिफिङ गर्नु होला र अरू प्रश्न यो खेल सम्बन्धीको कुनै यो पछि पनि प्रश्नहरू छ भने म फेरि पुनः तपाईँहरूसँग जोडिनेछु। धन्यवाद। महिला खेलाडी अहिलेसम्म हामीसँग कति 13-14 जनाले चाहिँ रेजिस्टर गर्नुभएको छ। अब 4 गते नै उहाँहरू कतिजना आउनुहुन्छ त्यसपछि थाहा हुन्छ।
धन्यवाद। उपस्थित सम्पूर्णमा नमस्कार। म योगेश भट्टराई, यो इभेन्टको सेफ्टी डिरेक्टर। र यहाँ सेफ्टीको विषयमा चाहिँ प्रश्न उठ्यो र हाम्रो प्रायोरिटी पनि सेफ्टी नै हो। हाम्रो मार्क्स चाहिँ सेकेन्डरी हो, primary is our safety. Pilot आएको जति पनि आएका पाइलट र पार्टिसिपेन्ट्सहरू छन् उहाँहरूको सुरक्षित घर पठाउने र सुरक्षित उडान गर्ने हाम्रो जिम्मेवारी हो र त्यसमा हामी एकदमै अगाडि बढिरहेका छौँ। हामी सबै टिमहरू चाहिँ छलफल पनि गरिरहेका छौँ र यो विषयमा Nepal army, arm police force र नेपाल प्रहरीसँग चाहिँ हामी कोअर्डिनेसन गरेर उहाँहरूको रेस्क्यु बोर्ड चाहिँ तालमा अवस्थित राख्छौँ स्ट्यान्ड बाई। र पर्सि, सम्भवतः पर्सि चाहिँ हाम्रो यसको चाहिँ रिहर्सल पनि छ र माथि चाहिँ हामीले मणिपाल हस्पिटलसँग चाहिँ कोअर्डिनेसन गरेर उहाँको रेस्क्यु टिम अनि मेडिकल एसिस्टेन्ट्सहरू र टेक अफमा हाम्रो भलन्टियर्सहरू र रेस्क्यु भेहिकल सँगसँगै एम्बुलेन्स पनि हामीले व्यवस्था गरेका छौँ र सँगसँगै ल्यान्डिङमा पनि एम्बुलेन्स र मेडिकल पर्सनल सँगसँगै अरू उपकरणहरू र एम्बुलेन्सहरू चाहिँ व्यवस्था गरेका छौँ। र यो अरू कम्पिटिसन जस्तो पहिला पहिला हामीले गर्ने क्रस कन्ट्री फ्लाइट जस्तो चाहिँ यो होइन कि त्यसमा चाहिँ लामो दूरीको यात्रा गर्नु पर्थ्यो भने यो चाहिँ नितान्त टेक अफ गर्ने, ल्यान्डिङ गर्ने, यसमा हाइट गेन गर्ने पनि हुँदैन। त्यहाँ टेक अफ मार्सलले टेक अफ गर्ने भन्नुहुन्छ, ल्यान्डिङ सिधै आउनुपर्ने हुन्छ। कुनै पनि एक्टिभिटिजहरू गर्न पाइँदैन, कुनै पनि गतिविधिहरू चाहिँ आफै गर्न पाइँदैन अन्टिल एन्ड अनलेस तलबाट टेक अफ मार्सल, ल्यान्डिङ marshal अथवा ल्यान्डिङका तल डेजिग्नेटेड टिम मेम्बर्सहरूले नभनेको बाहेक आफूले गर्न पाइँदैन। त्यसमा चाहिँ यो दुर्घटना हुने चान्सेसहरू चाहिँ एकदम न्यून जस्तो देखिन्छ, तर तापनि यो स्पोर्ट्स हो, एक्सट्रिम स्पोर्ट्स, दुर्घटना भन्ने कुराहरू चाहिँ हुन सक्ने चान्सेसहरू हुनसक्छ। त्यही भएको कारण हामी तयारी छौँ र हामीले चाहिँ अघि पनि मैले भनिसकेँ, हाम्रो प्राइमरी चाहिँ हाम्रो पाइलटको खेलाडीहरूको चाहिँ सुरक्षाको लागि हामी एकदमै अगाडि वर्कआउट गरिरहेका छौँ र हाम्रो प्राइमरी फोकस नै सेफ्टीको लागि छ, स्कोर त सेकेन्डरी नै हो भन्दै अब हामी सुरक्षाको लागि चाहिँ एकदमै तयारी छौँ। हामी यो कुरालाई चाहिँ सुनिश्चित गर्न चाहन्छौँ। धन्यवाद।
पहिला पहिला भलिबलको हुँदा पनि पुरुषको छुट्टै राशि हुन्थ्यो, महिलाको लागि छुट्टै हुन्थ्यो। यो त आकाशमै उड्ने हो महिला पनि। फेरि पुरस्कार राशि चाहिँ एउटा 75,000, अर्कोलाई फेरि 1.5 लाख रहेछ। त्यो बारेमा भनिदिनुहोस् के हो?
महिला प्रतियोगिता भयो भने चाहिँ त्यसलाई चाहिँ 1.5 लाख पुऱ्याउने भनेको चाहिँ एउटा यो नम्बरले गर्दा चाहिँ पनि हामीले चाहिँ अरू अन्य कुराहरूले गर्दा चाहिँ पनि हामीले त्यसलाई चाहिँ गरेको छौँ। र इनकेस हामीले 10 जनाभन्दा माथि महिला हुनु भयो भने खेलाडीहरू हुनुभयो भने चाहिँ यसलाई पुनः 1.5 लाख 1 लाख दिनुपर्छ भन्ने।
आजको पत्रकार सम्मेलनमा धेरै साथीहरू, पत्रकार साथीहरू ठुलो सङ्ख्यामा सहभागी बनिदिनु भयो। हामीलाई अत्यन्तै खुसी लागेको छ। सधैँभरि यसरी आउनु भएको छ, यो माया सधैँभरि पाऊँ। र अध्यक्ष र आज कार्यक्रमका सभापति अनिल केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हुनुहुन्छ बलराम पहाडी, महासचिव।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कार्यक्रम छोटो मिठो भए पनि सबैजना उपस्थित भइदिनु भयो। यस नेपाल पर्यटन बोर्ड पोखराका वरिष्ठ निर्देशकज्यू, पोखरा पर्यटन परिषदका अध्यक्षज्यू, पोखरा महानगरपालिका आर्थिक व्यवसाय प्रवर्धनका प्रमुखज्यू, पत्रकार पदाधिकारीज्यू, पत्रकार महासङ्घ कास्कीका अध्यक्ष एवं पदाधिकारीज्यू र खेलकुद पत्रकार मञ्च गण्डकी प्रदेश तथा कास्की जिल्ला अध्यक्ष एवं पदाधिकारीज्यू, फोटो पत्रकार मञ्च कास्कीका अध्यक्ष एवं पदाधिकारीज्यू, नेपाल प्याराग्लाइडिङ तथा ह्याङ ग्लाइडिङ सङ्घ प्रदेश केन्द्रका अध्यक्ष एवं प्रतिनिधिज्यू, नेपाल प्याराग्लाइडिङ पाइलट क्लबका अध्यक्ष एवं पदाधिकारीज्यू, यस संस्थाबाट प्राविधिक उपाध्यक्ष एवं सदस्यज्यू, उपस्थित पत्रकारज्यू र प्याराग्लाइडिङ खेलाडी एवं खेलप्रेमी महानुभाव र अन्य उपस्थित महानुभावहरूमा सम्भवतः यो गेम चाहिँ 5 वर्षपछि भएको हुनाले यहाँहरू आएर यस्तो उत्साहका साथ हाम्रो चाहिँ प्रेस रिलिजमा चाहिँ कभर गरिदिनुलाई सबै आइदिनु हुन विशेष धन्यवाद ज्ञापन गर्दछु म हजुरहरूलाई। अब यो गेम चाहिँ विभिन्न समयमा हाम्रो रोकिएको कारणले गर्दाखेरि चाहिँ अहिले 5 वर्षपछि चाहिँ हामीले अगाडि बढाउनुपर्छ भनेर अगाडि बढाइरहेछौँ। यसलाई चाहिँ पहिलाको हाम्रो क्रस कन्ट्रीको गेमहरू पनि फेब्रुअरीमै हुने थियो र अहिले चाहिँ यो गेम चाहिँ हामीले चाहिँ थोरै मार्चमा पुग्नको कारणले नेपालको चुनाव र अन्य कारणले गर्दाखेरि भनेर जानकारी गराउँछु म हजुरहरूलाई। र यो दशौँ राष्ट्रिय खेलकुदमा पनि एउटा चाहिँ नयाँ खेलाडीहरू थप्नको लागि र खेललाई चाहिँ कन्टिन्यू दिनको लागि चाहिँ यो खेलले केही कुराहरू नयाँ कुराहरू विकास गर्छ जस्तो लाग्छ मलाई। यो सँगसँगै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि विकाससँगै व्यवस्थापनका कुराहरू पनि अगाडि बढ्छ र यो प्याराग्लाइडिङ चाहिँ फेरि सारङकोटको एउटा लयमा फर्किँदैछ र यसले हामीले खेल पनि त्यहीँबाट सञ्चालन गर्दाखेरि पोखराको प्याराग्लाइडिङ सम्भवतः पहिलाकै रूपमा फर्कियो भन्ने कुरो सन्देश पनि जान सक्छ जस्तो लाग्छ हामीलाई। र आगामी यो एकुरेसी कम्पिटिसनलाई सफल बनाइसकेपछि अब 2027मा हामीले चाहिँ यो क्रस कन्ट्री गेम चाहिँ हामीले चाहिँ यसलाई चाहिँ फेरि अगाडि र बढाउन सक्छौँ जस्तो लाग्दछ। यसले नयाँ हामीलाई चाहिँ आयाम थप्छ र टेवा पुऱ्याउँछ जस्तो लाग्छ हामीलाई। अब यो प्याराग्लाइडिङ चाहिँ नेपालले रेकगनाइज गरेको र खेलको विधा पनि जितेको हुनाले यसले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ प्याराग्लाइडिङलाई फेरि कता कता गुमनाम भएको प्याराग्लाइडिङ फेरि अहिले रिभाइभ ब्याक भयो भन्ने कुरा सन्देश जान्छ जस्तो लाग्दछ। यस 21औँ प्याराग्लाइडिङ गेम गर्नको लागि चाहिँ हामीलाई विश्वमा हामीलाई मेन एनडिबी बोर्ड, महानगरपालिका, सिभिल एभिएसन र अन्य सङ्घ संस्था लगायत सम्पूर्ण पर्यटन परिषद लगायत सम्पूर्ण सङ्घ संस्थाहरूले हामीलाई सहयोग सहकार्य गरिदिनुको म धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी हाम्रो कार्यक्रम सुरु 5 गते, 4 गते रजिस्ट्रेसन हुन्छ र 5 गते बिहान हाम्रो चाहिँ हेडक्वार्टर जुन म्याजेस्टिक लेक फ्रन्ट छ त्यहाँ 9 बजे हामी सारङकोट जान्छौँ। सारङकोटमा गएर त्यसको चाहिँ पोखरा महानगरपालिकाको मेयर समेतमा उद्घाटन गरेर त्यसको खेलको विधिवत उद्घाटन गरेर 5, 6, 7मा कन्टिन्यू सञ्चालन हुन्छ। यसै सन्देश मार्फत हजुरहरू पत्रकार र यहाँ उपस्थित सबैलाई 5 गते बिहान हाम्रो हेडक्वार्टरबाट केबुल कार मात्र सारङकोट जान अथवा चाहिँ हजुरहरू चाहिँ फिल्डमा डाइरेक्ट चाहिँ सारङकोटको पुरानै टेकअपमा चाहिँ हजुरहरूलाई चाहिँ यही सन्देश मार्फत निमन्त्रणा दिन चाहन्छु भन्दै आजको पत्रकार सम्मेलन यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।